मलाई यो भिडियो बनाउन मन थिएन, किनभने यस भिडियोमा चाहिँ म एकदमै तपाईहरुलाई डिमोटिभेट हुन सक्ने कुराहरू भन्न गइरहेको छु, तर यो one of the most important कुरा हो। त्यसैले एकदमै अन्तिमसम्म हेरेर यो भिडियोबाट केही सिक्नुहुन्छ भन्ने मेरो होप छ। हामीले मार्केटमा ट्रेड गर्ने भने अनेक थरी स्ट्र्याटेजीहरू देख्छौँ, ICT, SMC, RTM, price action, अनेक थरी स्ट्र्याटेजी देख्छौँ। तर यो सबै स्ट्र्याटेजी मध्ये कुन चाहिँ काम गर्छ त? मार्केटले कुन चाहिँ रुल्स फलो गर्छ त? आइसिटीको हिसाबले मार्केट मुभ हुन्छ कि एसएमसी हिसाबले हुन्छ कि आरटिएम हिसाबले हुन्छ कि त इन्डिकेटरको हिसाबले हुन्छ, हैन? म्याकडी, आरएसआई यिनीहरूको हिसाबले मार्केट मुभ हुन्छ कि कसरी चाहिँ मुभ हुन्छ त? थरी थरीका छन् स्ट्र्याटेजीहरू, अनि थरी थरीका स्ट्र्याटेजीबाट सबै मान्छेले पैसा कमाइरहेको हुन्छन्। भनेपछि रियलमा ट्रुथ के हो त? मार्केटले कुनै पनि रुल्स फलो गर्दैन। मार्केट चाहिँ आइसिटीको हिसाबले मुभ हुन्छ, एसएमसीको हिसाबले मुभ हुन्छ भन्ने हुँदैन, किनकि मार्केट भनेको एउटा फ्लो भइराख्ने एउटा खोला जस्तै हो। यसलाई हामीले प्रिडिक्ट गर्न सक्दैनौँ, अब यहाँदेखि टर्न हुन्छ भनेर। जतिसुकै गरे पनि हामीले मार्केटलाई प्रिडिक्ट गर्न सक्दैनौँ, यही पोइन्टबाट बढ्छ यहीँसम्म पुग्छ भनेर हामीले कहिले पनि प्रिडिक्ट गर्न सक्दैनौँ। तर यसरी हामीले ट्रेडिङ गर्ने बेलामा चाहिँ किन मिल्छ भने, किनकि मार्केटमा हुने भनेको के हो, कि त सेल हो कि त बाई हो। त्यसैले 50-50 चान्सेस हुन्छ मिल्ने। र यो मार्केट कहाँ जान्छ, कता मुभ हुन्छ भनेर चाहिँ जसले रियलमा चाहिँ मार्केट मुभ गर्छ उसले मात्र भन्न सक्छ। र यो कुरो हामी रिटेल ट्रेडरलाई कहिले पनि थाहा हुँदैन। एसएमसी स्ट्र्याटेजी वा एसएमसी कन्सेप्ट सिक्दाखेरि चाहिँ हामीले स्मार्ट मनीको मुभमेन्ट पत्ता लगाउने भन्ने हो, तर स्मार्ट मनी ब्याङ्कहरू, इन्स्टिट्युसनहरूले चाहिँ एसएमसीको हिसाबले ट्रेड गर्छ भन्ने होइन। एसएमसी भनेको चाहिँ तिनीहरूको ठुल्ठुलो इन्स्टिट्युसनको मुभमेन्टलाई क्याच गर्ने भन्ने मात्र हो। तर यो एसएमसी कन्सेप्टले चाहिँ ठ्याक्कै त्यही नै गर्छ, स्मार्ट मनीकै मुभलाई क्याच गर्न हेल्प गर्छ भनेर चाहिँ कतैबाट पनि 100% छैन। हामीले जति गरे पनि, जेसुकै गरे पनि कहिले पनि हामीले 100% एकुरेसी पाउन सक्दैनौँ मार्केटमा। यदि कसैले पाउँछु होइन सक्छु भन्नुहुन्छ भने, अब भनौँ तपाईँको स्ट्र्याटेजीमा तपाईँलाई भरोसा छ, तपाईँले मार्केट प्रिडिक्ट गर्न सक्नुहुन्छ भन्ने लाग्छ भने तपाईँले के अहिलेको नेक्स्ट ट्रेड जुन लिन आँट्दै हुनुहुन्छ त्यसमा तपाईँले सबै पैसा बेट गर्न सक्नुहुन्छ? तपाईँको लाइफ टाइम अर्न गरेको सक्नुहुँदैन नि त। किन सक्नुहुँदैन भने किनकि चान्सेस छ त्यो लस हुने। भनेपछि मार्केट कसरी मुभ हुन्छ भनेर कुनै पनि कन्सेप्टले तपाईँलाई 100% भन्दैन। के त अब यो जुन पनि कन्सेप्टहरू हामी सिक्छौँ, आइसिटी, एसएमसी, आरटिएमहरू, यिनीहरू काम छैनन् त? काम छ है, किनकि मार्केटमा कसरी ट्रेड गर्ने भन्ने केही न केही त हामीसँग एउटा कन्सेप्ट त हुनु पर्यो होइन। जे एउटा प्याटर्न फलो गर्ने कि एसएमसीको प्याटर्न फलो गर्ने कि आइसिटीको चाहिँ प्याटर्न फलो गर्ने, त्यो हामीलाई थाहा चाहिँ हुनु पर्यो। तर कि त हामीले के चाहिँ गर्नु भएन भने पुरै अब्सेस चाहिँ हुनु भएन। भनेको चाहिँ के हो भने यदि आइसिटी कन्सेप्टमा यसरी ट्रेड लिनु भनेको छ भने तपाईँहरूले त्यसरी नै ट्रेड लिनुपर्छ भन्ने छैन। तपाईँले आफै मोडिफाई गर्न सक्नुहुन्छ तपाईँको एक्सपिरियन्स अनुसार, तपाईँले के फेस गर्दै हुनुहुन्छ जर्नलमा हेरेर त्यो इम्प्रुभमेन्ट ल्याउनु पर्ने हुन्छ। अब्सेस चाहिँ नहुनुहोस्। तपाईँले आइसिटी कन्सेप्ट सिक्नुभयो वा एसएमसी कन्सेप्ट सिक्नुभयो अनि ट्रेड गर्दै जाँदाखेरि चाहिँ लस भयो भने अब लस हुनुमा चाहिँ तपाईँले आफूलाई चाहिँ दोष नदिनुहोस्, किनकि तपाईँले चाहिँ त्यो आइसिटी कन्सेप्ट नजानेर एसएमसी कन्सेप्ट नजानेर चाहिँ लस भएको होइन। किनकि मार्केट is unpredictable. हामीले नेक्स्ट के गर्छ मार्केटले भन्न सक्दैनौँ। प्रब्लम चाहिँ आफ्नो स्ट्र्याटेजीमा वा आफूलाई दोष कहिले पनि नदिनुहोस्। प्रब्लम भनेको मार्केट हो, मार्केट अनप्रिडिक्टेबल छ। नेक्स्ट मुभ कि त लस हुन्छ कि त विन हुन्छ, 50-50 चान्सेस हो। तर हामीले लङ टर्ममा पैसा कमाउँछौँ नै भन्नको लागि चाहिँ हामीसँग के हुन्छ, प्रोबेबिलिटीको खेल हुन्छ र रिस्क म्यानेजमेन्ट हुन्छ। यदि हामीले कुनै पनि एउटा ट्रेडबाट लसलाई घटाएर प्रफिटको चान्सेस बढाउन सक्छौँ भने ओभरअलमा हामीले 50-50 नै मिलाए पनि हामी प्रोफिटेबल हुन्छौँ। त्यही भएर यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, एउटा ट्रेडबाट कमाउने होइन, ओभरअलमा लङ टर्ममा एक महिनामा दुई महिनामा कतिवटा ट्रेड लिन्छ ती टोटल ट्रेडहरूबाट चाहिँ हामी प्रोफिटेबल हुनु पर्यो। त्यो गोल चाहिँ हाम्रो हुनुपर्छ। एउटा स्ट्र्याटेजीमा ट्रेड गर्ने र एउटा लस हुने बित्तिकै अब स्ट्र्याटेजी जानिनँ मैले, आइसिटी कन्सेप्ट जानिनँ भन्ने चाहिँ होइन, किनकि कुनै पनि कन्सेप्ट सिकेर कुनै पनि स्ट्र्याटेजी सिकेर चाहिँ हामीले मार्केटको मुभ प्रिडिक्ट गर्न सक्दैनौँ। तपाईँलाई मैले मेरो इक्जाम्पल दिने हो भने अहिलेसम्म मैले धेरैवटा स्ट्र्याटेजी युज गरिसकेँ र जुनसुकै स्ट्र्याटेजी लिए पनि एउटा समय आउँछ जुन बेला चाहिँ राम्रो पर्फर्म गर्दैन होइन, प्रत्येक पल्ट राम्रो रिजल्ट दिन्छ भन्ने होइन। जुनसुकै स्ट्र्याटेजीको पनि एउटा पोइन्ट आउँछ र यही पोइन्टमा चाहिँ हामी ट्रेडर चाहिँ स्ट्रङ हुनुपर्छ। कुनै पनि बेस्ट स्ट्र्याटेजी भन्ने हुँदैन। तपाईँले आइसिटी सिक्नुहोस्, एसएमसी सिक्नुहोस् वा आरटिएम सिक्नुहोस्, प्राइस एक्सन सिक्नुहोस्, कुनै पनि बेस्ट स्ट्र्याटेजी होइन, किनकि त्यस्तो कुनै पनि बेस्ट स्ट्र्याटेजी भन्ने नै छैन। बेस्ट स्ट्र्याटेजी भनेको चाहिँ हामी आफै ट्रेडर हौँ। हामीले कुनै एउटा कन्सेप्ट सिक्छौँ, हामीले कुनै एउटा भ्यू बनाउँछौँ, मार्केट चाहिँ म यसरी चाहिँ फलो गर्छु, यो हिसाबले चाहिँ म ट्रेड लिन्छु, मार्केटको मलाई यो कन्सेप्ट ठिक लाग्यो होइन। आइसिटी हेर्नुहोस्, एसएमसी हेर्नुहोस्, तपाईँलाई कुन कन्सेप्ट ठिक लाग्छ, अब अरू पनि जुनसुकै कन्सेप्ट छ त्यो कन्सेप्ट तपाईँहरूले हेर्नुहोस् र तपाईँको हिसाबले तपाईँलाई कुन चिजमा चाहिँ बिलिभ लाग्छ, मार्केटले यो फलो गर्छ कि यो फलो गर्छ भनेर। तर अब फलो गर्छ भन्दैमा मार्केटले फलो गर्ने भन्ने चाहिँ होइन, यी सबै कुराहरू चाहिँ हटाउँदा हुन्छ। कुराहरू भनेको जस्तै आइसिटीले एल्गोरिथम भन्छ, एसएमसीले स्मार्ट मनीको मुभ भन्छ होइन, यी सबै भनेर चाहिँ मान्छेहरूलाई त्यो कन्सेप्टपट्टि एट्र्याक्ट गर्नलाई मात्र गरेको, तर त्यस्तो कुनै पनि चिज हुँदैन। तर अब तपाईँहरूले चार्टमा गएर हेर्नुहुन्छ होइन, आइसिटीको हिसाबले मुभ भएको देखिन्छ होइन, त्यो लिक्विडिटी हन्ट हुन्छ, त्यो कुरोहरू देखिन्छ। लिक्विडिटीहरू यिनीहरू भनेको त स्मार्ट मनीले चाहिँ कुनै पनि ठुलो लिक्विडिटी पुलबाट चाहिँ अर्डर पिक गरेको होइन, यो कुरोहरू चाहिँ मार्केटमा देखिन्छ। तर मार्केट अब ठुलो टाइम फ्रेममा हेरेर जसले चाहिँ प्रिडिक्ट गर्छन्, फोरकास्ट गर्छन्, त्यो चाहिँ अलिकति असम्भव कुरो हो, किनकि मार्केटलाई प्रिडिक्ट गर्न सकिँदैन। यदि तपाईँले नेक्स्ट ट्रेडमा चाहिँ आफ्नो पुरै पैसा बेट गर्न सक्नुहुँदैन भने मार्केट अनप्रिडिक्टेबल छ भन्ने कुरो तपाईँलाई थाहा छ। त्यही कारणले तपाईँले नेक्स्ट ट्रेडमा कहिले पनि आफ्नो सबै पैसा बेट गर्नु हुँदैन, किनकि त्यहाँनिर लसको चान्सेस छ, म गलत हुन सक्छु भन्ने त्यो तपाईँलाई थाहा छ। भनेपछि कुनै पनि स्ट्र्याटेजीलाई बेस्ट बनाउँछ भने त्यो ट्रेडरले बनाउँछ, आफ्नो एक्सपिरियन्स हिसाबले मोडिफाई गर्दै गएर होइन, जर्नल गर्दै जान्छन् ट्रेडरहरूले र कुन चिजले काम गर्दैछ, कुन चिजले काम गर्दै छैन, त्यो कुन चिजले काम गर्दै छैन त्यो हिसाबले ट्रेड लिन बन्द गर्नु पर्यो र कुन हिसाबले चाहिँ आफूले ट्रेड लिँदाखेरि कस्तो इन्भाइरोमेन्टमा ट्रेड लिँदाखेरि चाहिँ विन भइरहेको छ होइन, राम्रो पर्फर्मेन्स भइरहेको छ, त्यस हिसाबले हामीले मोडिफाई गर्दै जानुपर्ने हुन्छ। र जुन स्ट्र्याटेजी चाहिँ आफै ट्रेडरले एक्सपिरियन्स हिसाबले मोडिफाई गर्दै आएको छ त्यो चाहिँ one of the best strategy हुन्छ। जसले चाहिँ युट्युबमा हेरेर होइन एउटा कुनै कन्सेप्ट हेर्छ होइन, युनिकर्न भन्छन्, अहिले सिआरटी भन्ने के छ एउटा, त्यो कन्सेप्ट पिक गर्छ भने त्यस्तोले एक महिना दुई महिना राम्रो देख्ला, तर कुनै पोइन्टदेखि फेरि त्योले नराम्रो पर्फर्मेन्स दिइरहेको हुन्छ, किनकि उसले आफ्नो हिसाबले, आफ्नो हेबिट हिसाबले, आफ्नो जुन ट्रेडिङ लिने हेबिट छ वा जुन ट्रेडिङ फ्रिक्वेन्सी छ त्यो हिसाबले मोडिफाई गर्दै आएको छैन। त्यसैले के हो त राइट वे, मार्केटमा पैसा कमाउने राइट वे चाहिँ के हो त? मान्छेले एउटा प्रोफेसनल ट्रेडरले चाहिँ कसरी पैसा कमाउँछ त? यदि मार्केट प्रिडिक्ट गर्न सकिँदैन, नेक्स्टमा प्रिडिक्ट गर्न सकिँदैन, मार्केट अनप्रिडिक्टेबल छ भने पैसा चाहिँ कसरी कमाउँदैछ नि त? हो, त्यो के कारणले हो भने रिस्क म्यानेजमेन्टको कारणले, प्रोबेबिलिटीको कारणले र लङ टर्मसम्म ट्रेड गरेको कारणले हो। किनकि रिस्क म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँले आफ्नो रिस्क पर ट्रेड चाहिँ आफ्नो हिसाबले, आफ्नो ब्यालेन्सको हिसाबले तपाईँ कतिसम्म कम्फर्टेबल हुन्छ त्यस हिसाबले रिस्क गर्नुहुन्छ भने तपाईँलाई त्यो ट्रेड गर्नलाई कुनै पनि आपत्ति हुँदैन, किनकि तपाईँलाई कुनै पनि डर हुँदैन, फियर हुँदैन। किनकि कुनै पनि यदि मैले 1% मात्र रिस्क गर्छु भने एउटा ब्यालेन्सको भने त्यो एकदमै सानो एमाउन्ट हो र म त्यति इमोसनल हुँदिनँ। र अर्को प्रोबेबिलिटीको कुरो के हुन्छ भने प्रोबेबिलिटी भनेको जहिले पनि के हुन्छ, एउटा ट्रेडमा तपाईँले जित्नुहुन्छ कि त हार्नुहुन्छ, यो भनेको कोइन टच जस्तो हो होइन, कि त विन हुन्छ कि त लस हुन्छ। र यसो सोच्नु, तपाईँले कोइन टच गर्नुभयो र यदि हेड्स आयो भने तपाईँले कमाउनु भयो, टेल्स आयो भने तपाईँले लुज गर्नुभयो। तर लङ टर्ममा ट्रेड गर्नुको फाइदा के छ र रिस्क म्यानेजमेन्टको फाइदा के छ भने यदि हामीले 1 रिस्क गर्छौँ भने 2 कमाउन सक्छौँ क्या यहाँनिर होइन, रिस्क टु रिवार्ड गर्न सक्छौँ नि त, रिस्क टु रिवार्ड हिसाबले ट्रेड गर्न सक्छौँ। त्यही भएर 50-50 नै नमिल्दा पनि हामीले कमाउन सक्छौँ, किनकि हामीले विन गऱ्यौँ भने 2 कमाउन सक्छौँ, कोही कोहीले 3 पनि कमाउन सक्नुहुन्छ 1:3 लिनेले होइन। तर मैले इक्जाम्पलमा चाहिँ 2 भनिरहेको छु। यदि हामीले जित्दाखेरि चाहिँ होइन हेड्स आयो भने चाहिँ 2 कमाउँछौँ र टेल आउँदाखेरि चाहिँ 1 गुमाउँछौँ भने त यही हामीले गरिराख्यौँ भने ओभर the long term भने हामी प्रोफिटेबल हुन्छौँ नि त। किनकि कि त विन हुन्छ, कि त हेड आउँछ, कि त टेल्स आउँछ, चान्सेस के हो 50-50 हो। र ओभरअल हामीले लङ टर्ममा ट्रेड गर्दै गयौँ भने प्रोबेबिलिटीले हामीलाई फेभर गर्न सक्छ। र यो कुरो मैले एउटा भिडियोमा मजाले बुझाएको छु, तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसैले एउटा यस्तो रिस्क म्यानेजमेन्ट प्लान बनाउनुहोस् जसले चाहिँ तपाईँलाई फेभर गरोस् लङ टर्ममा। तपाईँले 1% रिस्क गर्ने कि 0.25% रिस्क गर्ने कि 0.5% रिस्क गर्ने, त्यो चाहिँ तपाईँले ओभरअलमा आफ्नो ट्रेडिङ फ्रिक्वेन्सी कति छ त्यस हिसाबले तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। यसको बारेमा पनि मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले एउटा कुरा के ध्यान दिनु भने कसैले यदि $10,000 पे आउट लिन्छ भने त्यो ठुलो एमाउन्ट हो, तर यदि त्यसको चाहिँ क्यापिटल चाहिँ $4 लाख छ भने त्यो जम्मै 2.5% मात्र प्रफिट हो। र जसले चाहिँ 10,000 डलर पे आउट लिँदैछ, उसँग बेस्ट स्ट्र्याटेजी भएर उसले त्यो कमाएको होइन। उसले त्यो 10,000 पे आउट लिनुको पछाडि उसको रिस्क म्यानेजमेन्ट प्लान हुन्छ। उसले कतिवटा ट्रेड लिन्छ र प्रत्येक ट्रेडमा कति रिस्क टु रिवार्ड लिन्छ, त्यस हिसाबले हुन्छ। यदि 50,000, 25,000बाट चाहिँ $10,000 गऱ्यो भने त्यो ठुलो कुरो हो। तर यहाँ हामीले के देख्न सक्छौँ भने उसले ग्याम्बलिङ गर्दैछ भन्न सकिन्छ। त्यसैले जहिले पनि हाम्रो as a trader top priority हाम्रो के हो भने क्यापिटल ग्रो गर्ने हो। किनकि क्यापिटल ग्रो गर्दै गयौँ भने 1%, 2% नै मात्र पनि हामीले कमाउन सक्यौँ भने पनि, होइन, हाम्रो त्यत्रो 10%, 12%, 15% कमाउन सक्ने हामीसँग स्ट्राटेजी छैन भने पनि हामीले यदि क्यापिटल ग्रो गर्दै गयौँ भने 1%, 2%, 3% मात्र कमाउन सक्ने हाम्रो क्षमता छ ओभरअल मन्थमा भने पनि हामीले राम्रो पे आउट निकाल्न सक्छौँ। त्यसरी जहिले एउटा कुरा ध्यान दिनु, बेस्ट स्ट्राटेजी भनेको हामी ट्रेडर हो, कुनै पनि कन्सेप्ट, आइसिटी, एसएमसी होइन।